विश्लेषक पुन्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। पुन्य सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
अब हिजोको घटनालाई हामीले कुराकानी गर्दाखेरि हर्क साम्पाङलाई यो हिन्दू सम्राट सेनाका चाहिँ त्यहाँका सेनाका जुन कि पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हर्क साम्पाङ आउनुभन्दा अगाडि नै त्यहाँका श्रमदाताहरूलाई लखेटेको भन्ने खबर हामीले पायौँ। यदि हर्क साम्पाङ त्यहाँ गएको भए त अझ ठुलो घटना घट्ने रहेछ भन्ने कुरा पनि देखियो होइन। अब हर्क साम्पाङजीले आफै पनि लेख्नुभएको छ। वास्तवमा यो हिन्दू सम्राट सेना भनेको चाहिँ के हो? वास्तवमा यो यहाँ कहाँबाट सेना आयो फेरि?
अब हिन्दू सम्राट भने पहिला राजालाई मानिन्थ्यो।
हजुर,
अब यिनीहरूले कुन अर्थमा त्यो प्रयोग गरेका छन्, तिनीहरू राजावादी हुन् कि सत्तासँग नजिकको साइनो रहेका सत्ता संरक्षित हुन् कि विशुद्ध धार्मिक हुन् कि, यो चाहिँ खुट्याउन बाँकी हो।
हजुर हो,
तर त्यहाँ अब हर्क साम्पाङ र उहाँका श्रमदाताहरूलाई लखटेको, कुनै गम्भीर हिंसात्मक रक्तपातपूर्ण घटनालाई अन्जाम दिन खोजेको, तर त्यसबाट हर्क साम्पाङ बाल बाल बचेको, दोस्रो गौरकाण्ड हुनबाट जोगिएको भन्ने कुरा यत्रतत्र सर्वत्र आएको छ। र खुदै हर्क साम्पाङले पनि देशी मात्र होइन विदेशी ग्रान्ड डिजाइनमा, स्पेसली भारतमै बसेको ग्रान्ड डिजाइन अनुसार त्यहाँ रक्तपातपूर्ण घटना घटाउन खोजेको, तर आफूले अलिकति सतर्कता र सजगता अपनाएको हुनाले ठुलो दुर्घटना हुनबाट जोगिएको भनेर भन्नुभएको छ।
एकदम
र कसैको फोटो सार्वजनिक गरेर एक दिन यो मान्छे मसँग झुकेर आउनेछ भन्ने विश्वास पनि प्रकट गर्नुभएको छ। र राज्यले पनि कतै अप्रत्यक्ष रूपमा त्यस्ता तत्त्वहरूलाई संरक्षण त गरेको छैन भन्ने कुरा आएको छ।
हजुर हो,
सन्दर्भ के हो भने उहाँ सङ्गठन विस्तारको क्रममा मधेस तराई छिर्नुभयो।
हो,
तराई मधेस छिर्दा अब स्वाभाविक हो, सङ्गठन त्यति घनीभूत छैन, त्यति सशक्त छैन। त्यहाँ जो जो छ भेट गर्नुपर्छ, गर्नुभयो, कुराकानी गर्नुभयो, अन्तर्क्रिया गर्नुभयो। आफ्नो औपचारिक कार्यक्रम सकेपछि स्वाभाविक हो जो जनकपुर जान्छ उसले जानकी धाम त अवश्य जान्छ होइन, पवित्र आस्थाको मन्दिर।
एकदम
त्यहाँ अब मोदीलाई सत्कार गरिन्छ। हर्क साम्पाङ त दौरा सुरुवाल कोट लगाउने देशभक्त नेपाली हो, वा प्रकृति पूजक हो। अब उहाँको बारेमा त्यहाँ पहिल्यै एउटा माइन्डसेट तयार गरेर राखिया रहेछ। त्यसमा सत्ताले पनि, सरकारले पनि, यो मौजुदा बालेन सरकार र गृहमन्त्री सुदन गुरुङले पनि कहीँ न कहीँ आगोमा पेट्रोल हाल्न खोजेका हुन् कि अप्रत्यक्ष रूपमा भन्ने देखिन्छ।
एकदम हो,
त्यहाँ चाहिँ हर्क साम्पाङको पार्टी क्रिस्चियनको पार्टी हो। तिनका हर्क साम्पाङका सेकेन्ड म्यान अर्थात् आरएन राई भनेको गाई काटेर खान पाउनुपर्छ भन्ने उदण्ड र घातक अभिव्यक्ति दिने हिन्दू विरोधी हुन्।
हजुर हजुर,
त्यसकारण हिन्दू विरोधी पार्टीको मुख्य नेता नै यहाँ आएर मन्दिरमा छिर्ने नाटक गर्दैछ, यी सब क्रिस्चियन हुन्, यिनीहरू वास्तवमा धर्म विरोधी हुन् भनेर व्यापक प्रचार गरेको रहेछ।
एकदम हो,
र त्यो आडमा त्यहाँ धार्मिक मान्छेहरू उग्र बनाएर राखिएको रहेछ।
हजुर हजुर, एकदम
फेरि यहाँ म त मधेस तराईमा जन्मिया हुनाले मलाई त्यहाँको प्रवृत्ति थाहा छ।
हो,
त्यहाँ सुरुमा हर्क साम्पाङले चलाख भएर सायद प्रशासनले पनि सूचना दियो होला, प्रहरी वा प्रशासनले, दोस्रो गौर घटना नघटोस्, फेरि त्यहाँ त ठुलो मूल्य चुकाउनुपर्छ। त्यहाँ हर्क साम्पाङका श्रमदातालाई सिसिक्क केही भयो भने पूर्वाञ्चलमा रहेको मधेसीहरूलाई ठुलो हिंसा हुन सक्ने र देशमा जातीय दङ्गा, साम्प्रदायिक दङ्गा र दङ्गा फसाद हुन सक्ने, सैकडौँले ज्यान गुमाउन सक्ने, देश गृहयुद्धमा फस्न सक्ने, जातीय युद्ध हुन सक्ने अवस्था मध्यनजर गरेरै होला सायद प्रहरी प्रशासनले विवेकपूर्वक तपाईँ त्यहाँ अहिले जानु जरुरी छैन, स्थलगत अध्ययन गर्न पठाइदिनुहोस् भनेर केही मान्छे पठाएको हुनुपर्छ।
साम्प्रदायिक दङ्गा हो, एकदम ए
उनीहरूले रेकी गरे, रेकी गर्दा बिचरा उनीहरूले संयमता नदेखाएको भए ती अचार बनाउने रहेछन्। त्यहाँ उनीहरूको शैली के हुन्छ भने गौरमा पनि त्यो शुद्ध नेपालीहरूले होइन, त्यो नक्कली विवरण पेस गरेर नक्कली नागरिकता लिएका नवआगन्तुक भारतीयहरू अथवा क्रस बोर्डर क्राइम गर्ने, हेर्दा मधेसी जस्तै देखिने तर सीमा पारीबाट आउने अपराधीहरू, ग्याङस्टारहरूले त्यहाँ हमला गर्ने हुन्।
ए हजुर,
उनीहरू अपराध गरिसकेपछि अनि भागेर इन्डिया जान्छन्।
एकदम हो,
हो, हर्क साम्पाङज्यूको पनि आशंका त्यही छ। तिनीहरू सुरुमा केही सङ्ख्यामा देखिन्छन्, यसो हात हतियार पनि देखिँदैन, तर पछि मर्सला पहाडियाको भन्ने टाइपले उनीहरूले त्यहाँ हङ्गामा गरेपछि ए क्रिस्चियन हो भनिसकेपछि अब फेरि धार्मिक भावना त एकदम खतरनाक हुन्छ।
ए हजुर,
क्रिस्चियन आयो मन्दिरमा भन्ने बित्तिकै उनीहरू अब यो यति कट्टर पनि हुनु नहुने होइन, एक त क्रिस्चियन होइन भए पनि तपाईँको यति जड र रूढ हुन मिल्दैन, भगवान्को आदेश त छैन।
एकदम हो, ए हजुर हो,
तर त्यसपछि उनीहरू भाला वर्षा छुरा लिएर त्यो प्रशासनले पनि थेग्न सक्दैन।
छैन छैन हो, कानुनले पनि दिँदैन अनि फेरि हो,
त्यसरी हुलका हुल आएर तपाईँको सामूहिक रूपमा त्यहाँ वितण्डा गर्ने र ठुलो रक्तपात गर्न सक्ने खतरा हुनाले धन्न हर्क साम्पाङले विवेक पुर्याउनु भयो, संयमता राख्नुभयो, उहाँ त्यहाँ जानु भएन र उहाँका साथीभाइहरू पनि ब्याक हटेर त्यहाँ ठुलो रक्तपात टरेको हो। तर यसको मतलब चाहिँ के हो भने त्यसो भए त अब रवि लामिछाने र बालेन शाहजी पनि डेन्जर जोनमा होला नि, सुदन गुरुङ पनि, किनभने बरु आर्यनले त संसदमा माफी माग्नुभयो, हिजो एमएनओमा हुँदा त्यो प्रशिक्षणको आधारमा बोलेको I am so sorry, मैले गलत बोलेँ भन्नुभएको छ।
त्यही त हो। माफी दिनुपर्छ भनेर हर्कजीले पनि बोल्नु भएछ।
हर्क साम्पाङले पनि सुध्रिन दिनुपर्छ, माफी दिनुपर्छ भनेर भनिरहनु भएको छ।
त्यही त हो,
उहाँले कमसेकम ड्यामेज कन्ट्रोल गर्न खोजेको देखियो। खगेन्द्र सुनारले त गाई काटेर खान पाउनुपर्छ भन्ने घातक अभिव्यक्ति दिएका छन्, त्यसप्रति पश्चाताप पनि गरेका छैनन्, माफी पनि मागेका छैनन्। त्यस कारणले भोलि बालेन वा रविजी माथि नै त्यस्ता हिन्दू सम्राट टाइपका सेनाहरूले एट्याक गर्ने हुन् कि, यो खतरा रहन्छ कि? यदि यो प्रायोजित होइन, स्वस्फूर्त हो भने, प्रायोजित हो भने त उनीहरू अब सत्तामा आफ्नो हात जगन्नाथ। अब त्यहाँ गृहमन्त्रीलाई पनि उहाँले फोन गर्नुभयो, त्यहाँबाट हर्क साम्पाङज्यूले त्यो फोन उठेन।
एकदम हो, स्विच अफ थियो भन्ने कुरा आयो।
हो, हिजो मैले यहाँ साथीभाइहरूसँग त्यहाँ गएको ऋतुवर्ण राईजीहरूसँग पनि कुराकानी गरेँ। त्यो कुराकानीको आधारमा पनि त्यहाँ ठुलो हिंसात्मक घटना, रक्तपातपूर्ण घटना, दोस्रो गौर घटना हुनबाट बाल बाल जोगिएको भन्ने कुरा आयो। धन्न भगवान् श्री पशुपतिनाथको असीम कृपा, राम जानकी भगवानको असीम कृपाको कारण उहाँहरू जोगिनु भएछ।
एकदमै हो। अब पुन्य सर भनेपछि अब तपाईँको चाहिँ पहिलो कुरा जोगियो। अब हर्कजीलाई यता यति बेला चाहिँ जस्तो मधेसमा त्यो किसिमको व्यवहार गरियो भने जस्तो त्यहाँनिर धरानमा पनि के आरोप लगायो भन्दाखेरि धरानका केही मुख्य चोकहरूमा जानेर बुद्धको चोक बनाएको थियो, बुद्धको शालिगलाई हटाएर चिन्डो नै त्यहाँनिर गाडिएको, अर्थात् तपाईँको चाहिँ जहाँ जहाँ खाली डाँडा भेटियो राईहरूले चिन्डो नै गाड्न थाल्यो भन्ने आरोप पनि लाग्यो नि त पुन्य सर। के हो वास्तविकता यो?
अब आरोप लगाउनेहरूको मुख थुन्न सकिँदैन। अब यो विजयपुरको चिन्डो चाहिँ अलिकति त्यहाँ विवादमा ल्याए, तर त्यहाँ चाहिँ लिम्बू समुदायलाई पनि कदर गर्नुपर्छ।
विवादित नै बनाएको छ त्यो। एकदम हो। उता लिम्बूहरूले पनि सेना जस्तै तपाईँको चाहिँ एउटा युवा सेना जस्तै बनाउँदैछ भन्ने कुराहरू आइरहेछ यो।
त्यहाँ होइन, कहीँ न कहीँ हर्क साम्पाङलाई जातीय धार्मिक रूपमा घेराबन्दी गर्ने, उहाँलाई बदनाम गर्ने, उहाँलाई भौतिक एट्याक गर्ने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको यो ठुलो घेराबन्दी भइरहेको मलाई महसुस भएको छ। त्यहाँ अब लिम्बूहरूलाई उकासेर हामी हाम्रो आस्था, हाम्रो धर्म, हाम्रो संस्कृति रक्षाको निम्ति लड्न पनि तयार छौँ भनेका छन्।
एकदम हो।
ती तिनै मान्छे हुन् जो कोही एमएनओमा छन्, कोही चरम जातिवादी पार्टीमा छन्, कोही जनमुक्तिमा छन्, कोही कुमार लिङ्गदेनका कार्यकर्ता हुन्। उनीहरू त्यहाँ उग्र भइरहेको अवस्था छ।
हजुर हजुर
हिजो लिम्बुवान खोज्नेहरू पनि उहाँमाथि खनिएका छन्।
हजुर हजुर हो।
त्यसमा यसो विचार गरेर ल्याउँदाखेरि के पनि देखिन्छ भने त्यहाँ चाहिँ तपाईँको सत्ताले पनि यो स्वार्थको रोटी सेक्ने कोसिस गरेको देखिन्छ। किनभने हर्क साम्पाङलाई चौतर्फी अप्ठ्यारो पार्नको लागि केही न केही नकारात्मक प्रयोग भएको भन्ने देखिन्छ।
तत्त्वले खेलिरहेछन् उसो भए।
र त्यहाँ लिम्बूहरूलाई स्पेसली त्यहाँ उपमेयर आयेन्द्र सुन्दर भेगाजीले त उकासिरहनु भएको छैन भनेर पनि कतिपयले बेनिफिट अफ डाउट लिएका छन्। हो, उहाँले भन्नुभएको छ त श्रीराम साखमा पार्क बनाउने नै हो, भोलि ब्राह्मणहरूको आस्थाको केन्द्र मन्दिर पनि बन्ला, यसमा चिन्तै गर्नु पर्दैन।
एकदम हो।
त्यहाँ अब त्यहाँ वास्तवमा करोडौँ रुपियाँ लगानी भइसक्यो, हेर्नुहोस् है।
हजुर हो,
त्यहाँ अब देश विदेशबाट मान्छेले मुठी खोलेर सहयोग गरे।
गरेका छन् हो, घाँस कटाएर सहयोग गरेका छन्
त्यहाँ बीपी कोइराला त किराँत थिएनन् नि, तर उनले समेत आदि मानव र आदि नारी पुरुष र
महिला।
आदि महिलाको रूपमा सुम्निमा पारुहाङको अस्तित्व स्वीकार गरेर त्यहाँ साहित्य लेख्नु भएको छ र सृष्टिको मुहान नै तिनै सुम्निमा पारुहाङ हुन् भन्ने कुरा आएको छ।
ए हजुर
आदि भने फेरि आदि आदि भने होइन, पुरानो भनेको सुरुवात होइन।
पुरा सुरुवातदेखि
जसरी हाम्रो शास्त्रीय ग्रन्थमा सृष्टिको उत्पत्ति हुन अब आदम र इभ पैदा गरेको भन्ने क्रिस्चियनमा छ, यता ब्रह्माले पैदा गरेको भन्ने कुरा छ होइन।
भन्ने छ। हजुर हो।
तर उनीहरूको पनि अब किराँतीहरूको पनि त्यो सभ्यताको प्रतीक हो, त्यो एउटा शान हो, त्यो वास्तवमा वर्ल्ड हेरिटेज साइटमा पनि समेटिन सक्छ।
भनेको सुम्निमा पारुहाङको कुरा आयो।
त्यो सांस्कृतिक गौरव हो त्यो।
तर लिम्बू समुदायले स्वीकारेको पाएन। लिम्बू समुदायले त विशेष अब युमा माता नै हाम्रो सृष्टिकर्ता हो भन्ने हिसाबले उहाँले मान्नु भएको छ। उहाँलाई पनि स्थान दिनु पर्ला नि त काहीँ न काहीँ।
अब त्यहाँ काहीँ न काहीँ सेफ ल्यान्ड गर्नुपर्छ।
त्यही त हो।
अब उहाँहरूको श्रीराम सागमा पार्क बनाइदिने भनेको छ। अब यो स्वीकार्दा हुन्छ कि सहअस्तित्व भनेको चाहिँ संस्कृतिमा कति महत्त्वपूर्ण छ भने राई महोदयहरूले अहिले त्यहाँ गर्न खोजेको त्यो सुम्निमा पारुहाङको जुन प्रतिभा स्थापित गरिँदैछ त्यो चाहिँ सम्पूर्ण नेपालीको गौरवको प्रतीक हो। राई लिम्बूको त हुँदै हो, राईको त हुँदै हो, लिम्बूको पनि हो, तामाङको पनि हो, गुरुङको पनि हो, मगरको पनि हो, बाहुन छेत्री कोचे मेचे धिमाल राजवंशी सबैको हो।
ए हजुर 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 हजुर
सैयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएको मेची महाकाली भने जस्तै हो। त्यस कारणले गर्दाखेरि त्यहाँ हर्क साम्पाङज्यूलाई अप्ठ्यारो पार्ने, पेलपाल जेलजाल ठेलठाल पार्ने, बदनाम गर्ने काम बन्द गरौँ।
हजुर हो।
उहाँ एउटा देशभक्त फक्रिँदो फुल हो, उहाँलाई फल्ने फुल्ने फस्टाउने मौका दिउँ र यो बहानामा चाहिँ उहाँलाई राजनीतिक रूपमा तास्ने, खोइल्याउने, भुत्लाउने काम पनि नगरौँ। र
तपाईँले नगरौँ भन्दै गर्दाखेरि उपाध्याय महोदय त यस्तै यस्तै कुराहरू ल्याएर सेयर गरेर उहाँले रोइलो मचाइराख्नु भएको छ।
उहाँको कामै त्यही हो। उहाँलाई
अहिले त मिठाई बाँडिराख्नु भएको छ, हर्क साम्पाङ लखेटियो, क्युआरका सर्वोच्च नेता लखेटियो भनेर चाहिँ उहाँले मिठाई बाँडिराख्नु भएको
अब उहाँलाई खुसी लागेको छ, उहाँ यस्तै घृणा फैलाउनुहुन्छ।
छ।
उहाँले सबभन्दा पहिला चिन्ता गर्नुपर्छ सर्वोच्च अदालतमा विचाराधीन रहेको आफ्नो मुद्दा।
एकदम हो। ए साँच्ची उहाँका इर्दा गिर्दा उहाँको एकदम निकट मानेको व्यक्ति पनि चिनिया पर्यटकको चाहिँ मुद्दा मिलाइदिन्छु भन्ने केसमा ठगी मुद्दामा 3 जना पक्राउ परेको छ। आज हेर्नु होला नि तपाईँले न्युज।
को को रहेछन्?
नारद खतिवडा एकजना के समथिङ अनि एकजना चाहिँ भीमजीको आफ्नै नजिकको साथी नारद खतिवडा हास्य कलाकार।
नारद खतिवडा भने ए के भनेर पक्राउ पर्यो रे?
चिनिया पर्यटकले तपाईँको त्यहाँ के केस परेर थुन्नु मुद्दा लागेको रहेछ, त्यो मुद्दा चाहिँ सल्टाइदिन्छु भनेर उहाँहरूले सेटिङ मिलाउनु भएको रहेछ।
ए नारदजी त राम्रो कलाकार हो,
लाखौँ रुपियाँ चाहिँ भ्रष्टाचार नेपाल प्रेसमा तपाईँको ऊ पनि छ।
होइन? त्यो उहाँ चाहिँ तपाईँको राम्रो कलाकार हो नारद खतिवडाजी।
हो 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 हो
अब कहाँ उहाँ फेरि भीम उपाध्यायजीकै दोस्त रे?
होइन, अर्को एकजना चाहिँ भीम, 3 जना पक्राउ परेको छ आज भर्खर।
को को भीम उपाध्यायजीको दोस्त को?
एकैछिन त्यो नेपाल प्रेसमै छ दाइ, होइन नेपाल प्रेसमै छ, त्यहाँ हेरेरै गरौँ न नभए।
अहिले हेरौँला।
ल ओके। त्यो भीम उपाध्यायको एकजना मान्छे अनि नारायण खतिवडा अनि अर्को एकजना, 3 जना छ कि विशेष त्यहाँ समातेको, त्यसलाई मिलाएर भन्नु न।
ए ल ओके।
ओके अँ
यस्तो हो, अब भीम उपाध्यायजी कुनै दुधले धोएको होइन, उहाँले मन्दिर जाने योग्यता बताउनु भएछ। यसो गर्नुपर्छ, यस्तो खानुपर्छ, यस्तो हुनुपर्छ, शुद्ध मन लिएर जानुपर्छ। त्यसो भए त मन्दिर जानको लागि घुस खानु हुँदैन, मिथ्या वचन बोल्नु हुँदैन, घृणा फैलाउनु हुँदैन, भ्रम फैलाउनु हुँदैन भन्ने पनि होला नि त।
एकदम अँ
हर्क साम्पाङलाई तपाईँले दोषारोपण गर्नु, हेर्नुहोस् यो जमाना एकदमै गलत छ। किनभने कलिको जगजगी, यहाँ ग्रेसमको थ्योरी छ नि, खोटा सिक्काले असल सिक्का विस्थापन गर्छ।
हजुर हजुर हो
तपाईँहरूले वर्षौँदेखि भेटेको, देखेको, चिनेको, मेरो नाइट लाइफ घरैमा हुन्छ सधैँ। अब मलाई मान्छे ए झाँड रक्सी, चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाए पनि टन्न खान्छ भन्छन् भने हर्क साम्पाङले ग्रिन टी खाँदा पनि बियर र छ्याङ देख्ने यिनै त हुन्।
अँ एकदम हो
त्यसकारण यस्ता कुराहरू भ्रम फैलाउने मान्छेबाट सावधान हुनुपर्छ।
एकदम अँ
र मलाई जहाँसम्म लाग्छ धरानमा जे घटना नघटोस् भनेर हामीले प्रार्थना गरेका छौँ, त्यो घट्दैन पनि होला, त्यहाँ भिडन्त हुँदैन, आशावादी हामी हुनुपर्छ।
हजुर हो अँ आशावादी हौँ। अब पुन्य सर, यति बेला तपाईँको चाहिँ भनौँ न नेपाल सरकारकै आदेशमा अस्तिबाट तपाईँले देखाइराख्नु भएको थियो नयाँ सिक्का जारी गर्ने कुरामा चाहिँ लिपुलेक लिम्पियाधुरा लगायतका चुच्चे नक्सा काटेको अवस्थामा नक्सामै बुलडोजर चलाएको भन्ने कुरा पनि देखियो एउटा। त्यो काटेर त्यो पूर्ण रूपमा तपाईँको नेपालको नक्सा नै हटाएर अब लो घ्यागर गुम्बा भनेर तपाईँको त्यो गुम्बाको नक्साङ्कन भएको चित्र अङ्कित गर्दैछ। जुन घ्यागरमा चाहिँ यति बेला तपाईँको इन्डियाका दलाई लामाका धेरैजना भिक्षुहरू धमाधम आएर दलाई लामाको फोटोलाई माल्यार्पण गर्ने अथवा पूजा गर्ने भन्दै त्यहाँ चाहिँ एकदमै ओहिरो लागेको भन्ने कुराहरू त्यहाँका पालिकाका मान्छेहरूले यतिखेर भनिराख्नु भएको छ। यो के गतिविधि बढ्न थालेको हो नेपालमा तपाईँको?
त्यो चाहिँ प्राचीन 8औं शताब्दीको गुम्बा भन्ने खालको किंवदन्ती रहेछ।
ल घ्यागर भन्ने रहेछ हो।
लो घ्यागर भने, घ्यागर भने फेरि अर्को अर्थमा पनि लिन्छ हाम्रो तराईतिर, त्यो चाहिँ होइन।
हजुर हजुर ए भनेको गुम्बालाई घ्यागर भन्ने चलन पनि छ।
लो घ्यागर गुम्बा त्यो तिब्बतियन भाषामा होला र टिबेटियनहरू टिबेटियन डिजाइनमा भएको र त्यहाँ चाहिँ दलाई लामालाई इष्ट देवता परम पूज्य बुद्धभन्दा ठुलो मानेर अब अमेरिकन भारतीयहरू पनि आउने दर्शन गर्ने भन्ने छ।
हजुर हजुर हो। ए अँ
र त्यो चाहिँ अमेरिकाले रिस्ट्रक्चर गरेको गुम्बा, रेट्रोफिटिङ गरेको गुम्बा भन्ने छ।
रहेछ हो हो। हजुर हजुर हो।
तपाईँलाई एउटा कुरा के भन्छु भने अहिले क्याबिनेट मिटिङ हुँदा पनि तपाईँले कतिको ख्याल गर्नुभएको छ, त्यहाँ चुच्चे नक्सा देखिँदैन,
अँ देखिँदैन हो हो हो।
याद गर्नुभएको छ? त्यो गायब छ।
भनेको नेपालले त्यो भारतको भूमि मिचेको रहेछ, त्यो दिन थालेको अवस्था हो। उसो भए यसरी बुझ्दा हुन्छ।
अब यस्तो हो, सुरुमै नेपालले मिच्दै नमिचिया भूभाग पनि मिचेको छ भनेर उहाँले भनिहाल्नुभयो प्रधानमन्त्रीजीले।
एकदम
त्यसपछि उहाँको कुर्सी बच्यो अथवा त्यतिखेरको सङ्कट टर्यो। अब अहिले फेरि रविले नीतिगत निर्देशन दिएर प्रधानमन्त्री नै हटाउन इन्डियासँग सेटिङ गर्ने खतरा देखेको हुनाले उहाँले नयाँ चाल चल्नु अर्थात् भारत रिझाउनको लागि।
सक्ने हो।
त्यही कारणले पश्चिमाले चाहिँ एसपीपी पास नगरेको अनि एमसिसी कार्यान्वयन नगरेको, झोक निकालेको, जेनजी आन्दोलनमा घुसपैठ गरेर आतङ्क मचाउने डिप स्टेटको त्यो कदम थियो।
ए हजुर हजुर
यता चाहिँ तपाईँको यो जुन उसले भारतले चाहिँ वास्तवमा चुच्चे नक्सा कालापानी लिपुलेख लिम्पियाधुरा समेटेको महान चुच्चे नक्सा जारी गरेको हुनाले भारतले चाहिँ यो वास्तवमा केपी शर्मा ओलीज्यूको सरकार भले सुशासनमा चुक्या थियो, त्यो सरकारलाई टोपल डाउन गरेको, त्यसलाई लखेटेको, त्यसलाई अपदस्थ गराउन डिप स्टेटसँग मिलेको भन्ने कुरा छ।
हजुर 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 हजुर
हो, त्यही चुच्चे नक्सा जो भारतले फुटेको आँखाले हेर्न सक्दैन थियो, आज भारतलाई खुसी बनाउनु हो नि, अरू केही कारण छैन।
एकदम
चुच्चे नक्सा समेटिएको जुन टङ्कन गरिने नयाँ सिक्का छ त्यसमा चुच्चे नक्सा समेटिएको त्यो छाप नलगाउनुको मतलब र लो घ्याकर गुम्बालाई नै राख्नुको कारण, फेरि त्यो पनि तिब्बतीसँग जोडिएको गुम्बाको फोटो राख्नुको कारण बडा रहस्यमय छ।
हजुर हजुर एकदम एकदम हो।
एक तिरले दुई शिकार, एकातिर चुच्चे नक्सा हामी मान्दैनौँ भनेर सरकारले सङ्केत दिएको, यो बहुत खतरनाक कुरो हो होइन।
हजुर हजुर
अब फेरि ग्रेटर नेपाल भन्थे, त्यो पनि हराइसक्यो। अब अर्कोतिर
हराइसक्यो त्यो, एकादेशको कथा भइसक्यो लगभग।
चाहिँ तपाईँको तिब्बतीहरू अथवा तपाईँको चाइनालाई चिढाएर तिब्बती र पश्चिमालाई खुसी पार्न खोजेको पनि देखियो, अमेरिकनहरूलाई खुसी पार्न खोजेको पनि देखियो।
एकदम भनेपछि तपाईँको यो त एकदमै देशलाई त अति घाततिर लाने होइन, अन्तर्घाततिर लाग्ने चाहिँ सम्भावना बढी मात्रामा देखियो।
खतरनाक होइन। तपाईँ हेर्न चलाखी पनि कति छ भने तपाईँको मर्न लागेको बिरामीलाई पनि सुख नदिने गरी स्वास्थ्य कर 3% समता कर, इक्विटी ट्याक्स भनेर स्वास्थ्य र शिक्षामा 3% कर लगाए।
एकदम एकदम हो। हजुर हजुर हो, त्यही त।
अब त्यो अहिले खारेज गरे। सुन्नुहोस् है, यहाँ भ्रम के पालियो भने त्यो त शुद्ध स्वर्णिम वाग्लेले ल्याएको हो, त्यसलाई बालेन शाहले हटाए, ठिक गरे, वाह धन्यवाद क्या बात भनेका छन्।
ए
धन्यवाद दिनु पर्दैन, त्यो उनीहरूले गरेको गल्ती उनीहरूले जनताको दबावको कारण अहिले तत्कालको लागि स्थगित गरेको। स्वर्णिम वाग्लेले भनिरहेको छन् त्यो खारेज भएको होइन, त्यसलाई डिलिट गरिएको वा इरेज गरिएको होइन, त्यसलाई पोस्टपोन गरिएको हो।
ए हजुर हजुर हो, मात्रै हो, अनलिस्टेड गरेको मात्रै हो त्यसलाई हो।
त्यो उही भिडियो प्राइभेटमा राखे भने जस्तै हो, हटाएको होइन।
एकदम जुनसुकै बेला पनि त्यो लाग्न सक्छ उसो भयो।
त्यो बिउताउन सक्छन्। अब त्यसको सङ्केत स्वर्णिमले दिइरहेछन्। अब यहाँनिर बालेन शाहले के चलाखी अप्नाए भने जब स्वर्णिम वाग्ले रवि लामिछानेलाई उकासेर बालेन शाहलाई जसरी पनि छिटोभन्दा छिटो सत्ताबाट हटाएर आफू प्रधानमन्त्री बन्ने दौडमा निकै तेज रफ्तारमा दौडिन थाले।
हजुर हजुर हो, एकदम
जब उनले महाभारतको शकुनीको भूमिका निर्वाह गरे, जब दूषित थानी रिसोर्टमा लगेर उनले दूषित विचारहरू रविको कानमा भरे, उनले यो भनेर भड्काए कि तुरन्त तपाईँले नीतिगत निर्देशन दिनुहोस्, त्यो नमानेको बहानामा यिनलाई हटाइदिउँ, त्यसपछि तपाईँ प्रधानमन्त्री कन्फर्म भने।
हजुर हजुर
तर यिनको मनमा के छ भने रवि लामिछानेको मुद्दा सायद जिन्दगीभरि नटुङ्गिन नि सक्छ, टुङ्गियो भने पनि लामो समय लाग्न सक्छ, घटीमा पनि 6-8 महिना जान्छ।
एकदम हो, हजुर हजुर
यही बिचमा यिनलाई हटाउन सकियो भने त म प्रधानमन्त्री हुन्छु, म नयाँ मनमोहन सिंह बन्छु भनेर यिनले विधानमा त्यो नीतिगत निर्देशन घुसाइदिएको पेरोपा।
एकदम हो, घुसाइयो।
यो अहिले स्वर्णिमलाई हटाउनको लागि यो बहाना बनाएको बालेन शाहले, त्यहाँ उसले बदनाम गरेको, एक्सपोज गरेको, यो अर्थमन्त्री ल्यायो, यो गरिब मारा, यो देश विरोधी जनविरोधी बजेटको यो प्रावधानलाई मैले हटाएँ, यो स्वर्णिम चाहिँ जनता मारा गरिब मारा हो भन्ने देखाउनको लागि र भविष्यमा उनलाई हटाएर नयाँ अर्थमन्त्री ल्याउने ब्याकग्राउन्ड पनि बनाएको हो, यो पृष्ठभूमि बनायो।
हजुर हजुर एकदम हजुर हजुर हो,
यो किन बनाएको, यो कज किन बनाएको भने फेरि यतिमा मात्रै बालेन शाह सीमित रहलान् जस्तो लाग्दैन। मेरो सूचना संयन्त्रले केसम्म भनेको छ, यदि यो कुरा झुटो छैन भने उनलाई हटाउने मात्रै होइन, करको दर हेरफेर गर्न खोजेको, त्यसपछि तपाईँको रकमान्तरण गरेको, अनि त्यसपछि तपाईँको बिवाइडी गाडीको काण्डमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरणबाट अनुसन्धान गराउन खोजिरहेछन् र उनलाई पनि मुद्दामा, उनी पनि दागी बनाइदिने, उनलाई पनि मुद्दामा फसाइदिने दाउपेचमा बालेन शाह छन् भनिन्छ।
एकदम चारचोटि भन्ने कुरा आयो। एकदम
र अहिलेको राष्ट्र ब्याङ्कको गभर्नर विश्व पौडेललाई नै 6 महिनाको लागि अर्थमन्त्री बनाउने कि, किनभने विदुषी राणाबाट यो थामिँदैन, अहिलेको आर्थिक च्यालेन्जहरू चुनौतीहरू स्वीकार गर्न सकिँदैन।
ए हजुर हजुर
जसरी केपी ओलीको गभर्मेन्टमा पूर्व गभर्नरको हैसियतले युवराज खतिवडा जानुभएको थियो, त्यसै गरी यिनलाई पनि अर्थमन्त्री बनाउन खोजेको, त्यसमा प्रमोट गर्न खोजिएको र स्वर्णिम वाग्लेको रिप्लेसमेन्टमा नयाँ पात्र को खोजी टुङ्गिने बित्तिकै स्वर्णिम वाग्लेलाई एक मिनट पनि कुर्सीमा बस्न बालेनले दिँदैनन् भन्ने कुरा आएको छ।
हजुर हजुर एकदम ए हजुर।
इन्ट्रेस्टिङ कुरो के छ भने
ए गोलिस्टरवाला विदेशी राणा अगाडि सारीको कुरा खासै यसमा सत्यता छैन यसमा।
अब को आउँछ तर स्वर्णिम वाग्लेलाई हटाउन खोजेको हो। स्वर्णिम वाग्लेलाई हटाएर रविलाई दरो जवाफ दिने, स्वर्णिम मात्रै होइन, यो त रविको यो त तपाईँको शुद्ध बालेन क्याबिनेट बनाउने, रविको बिउै नराख्ने क्याबिनेटमा भन्ने उनको दाउपेच देखिन्छ।
सोभिता गौतम पनि लिस्टेडमा छन् त्यहाँनिर। एकदम हो,
5जना मन्त्री गौरी कुमारी यादव लगायत 5जना हटाइदिने उनको दाउपेच देखिन्छ। अब यहाँ मान्छेलाई के छ भने उनले चाहिँ वास्तवमा यो बजेट बनाएकै थाहा पाएको थिएनन् जस्तो बालेनले बहाना गरिरहेछन्, तर त्यो हुँदैन।
एकदम ओहो,
मानौ म प्राइम मिनिस्टर भएँ, म त क्याप्टेन अफ the cabinet, तपाईँ मेरो अर्थमन्त्री हुनुभयो।
हजुर हो नि,
अब जनतालाई भ्रम त पार्न सकिन्छ, मान्छेलाई केही दिनको लागि केही मान्छेलाई उल्लु बनाउन सकिन्छ, तर सबै सधैँको लागि सबैलाई भ्रममा राख्न सकिँदैन। भिक्टर ह्युगोले भनेकै छन् त, तपाईँ अर्थमन्त्री, तपाईँले बनाएको बजेटको दफावार छलफल मसँग हुन्छ।
हजुर हो नि,
पहिला प्रत्येक दफा दफामा विनियोजन विधेयकको विषयमा छलफल हुन्छ, त्यहाँ तपाईँको राजस्व र आयको अनुमानित व्ययको विषयमा, अनुमानित विवरणको विषयमा छलफल हुन्छ, विज्ञहरू राखिन्छ, कैयौँ दिन कैयौँ रात छलफल भएर प्रधानमन्त्रीले ओके it's okay भनेपछि मात्रै बजेट प्रस्तुत गरिन्छ।
एकदम हो। यहाँ ए पूर्ण रूपमा ज्ञात हुन्छ प्रधानमन्त्री।
त्यो सबै थाहा थियो। 3% स्वास्थ्य समता कर छ, 3% शिक्षामा छ, बालेन शाहलाई सब he well understood, उहाँ वेल अन्डरस्टुड हुनुहुन्थ्यो।
ए आहा,
तर उहाँले अहिले बहाना के बनाइदिनु, मलाई नै झुक्क्याएर यसरी बजेट ल्यायो भन्ने इम्प्रेसन चाहिँ नाटक गरेर उहाँले पब्लिकलाई छोड्नुभयो।
ए थाहा नपाएको नाटक गर्नु भएको छ। ए
त्यसको कारण स्वर्णिम गालीका पात्र भएका छन्।
भएको छन्,
एक त उनी बालेनको कुर्सीको खुट्टा भाँच्न आतुर भएको आरोप छ, अर्कोतिर यिनले त प्रधानमन्त्रीलाई झुक्क्याएर गरिब मारा बजेट ल्याएछ भन्ने इम्प्रेसन पनि पार्न खोजिएको छ। तर साथीहरूलाई म भन्छु, जतिले यो भिडियो हेर्नु भएको छ ढुक्क हुनुहोस्, प्रधानमन्त्री र अर्थमन्त्रीको सहमतिमै कर लगाउने गरी त्यो बजेट आएको हो, यसमा कुनै दुविधा भ्रम पार्नु पर्दैन।
त्यो ल्याएको हो, डाउट छैन कुनै पनि हो।
तर अब यहाँनिर के छ भने तपाईँको फेरि बालेन शाहले उनलाई रिप्लेसमेन्ट गर्नुको कारण जनविरोधी बजेट ल्याए, खत्तम गरे, वर्ल्ड ब्याङ्कको कारिन्दा जस्तो भएर काम गरे, यिनले वर्ल्ड ब्याङ्क, IMF र एडिबीमा लम्पसार परे, देशलाई ऋणमा डुबाए, परराष्ट्र नीति ध्वस्त गरे, पञ्चशीलता ध्वस्त गरे, विदेशी लगानी अनुदान भित्राउन सकेनन्, सेयर मार्केटमा 6 अर्ब 6 खर्ब नोक्सानी गराए भनेर होइन, यिनले चाहिँ रवि लामिछानेसँग मिलेर सत्ता षड्यन्त्र गरेर आफूलाई लखट्ट खोजे भनेरै उनी आग बबुला भएका हुन्।
ए हजुर हजुर,
त्यसकारण सायद स्वर्णिम वाग्लेको यो अर्थमन्त्रीको जागिर केही दिनमै गुम्दैछ।
जान सक्दैछ उसो भए। अब पुन्य सर, यति बेला जस्तो भनौँ न चाहिँ अब तपाईँले अर्थकै कुराकानी गर्दा नि आशिका तामाङको विषयमा यति बेला 1 करोड 35 लाख बराबरको चेक बाउन्स भयो भन्ने प्रकरणले नयाँ मोड लियो। यति बेला त्यो आर्थिक स्रोत कसरी आयो आशिका तामाङलाई भन्ने कुराहरू रिसर्चमा अगाडि बढ्दै गरेको छ। यसले उहाँको हिजोको दिनको चाहिँ पूर्व उहाँको श्रीमानसँगको सम्बन्ध, जर्मनीमा भएको कुराहरू पनि एकदम खतल खतल गरेर न्युजहरूले छ्यापछ्याप्ती ल्याएको कुराहरू आइरहेको छ। यदि उहाँले तपाईँको 1 करोड 35 लाख बराबरको चाहिँ मुद्दा अथवा चेक बाउन्स गरिन्छ भने त्यसको स्रोत पनि देखाउनु पर्ला, स्रोत पनि चाहिएला भन्ने हिसाबले कुरा आएको छ। यो प्रकरणलाई कसरी हेरिराख्नु भएको छ?
यसपछि के छ भने पहिला के बुझ्नुपर्छ भने थोमस भन्ने एकजना वयोवृद्ध, अहिले वयोवृद्ध भएका त्यो बेलाका अधवैँसे नागरिक, धेरै धनी त होइन, अब उनीसँग केही पैसा रहेछ, लाख 1.5 लाख 2 लाख युरो रहेछ, त्यो उनले गोजीमा बोकेका रहेछन्।
जर्मनी नागरिक, हजुर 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 हो, राम्रै पैसा रहेछ। ए हजुर हजुर,
अब त्यो पैसा चाहिँ अब प्रेमिका भएको त्यतिखेर अब मोजमस्ती गरेको के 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 भनेर जर्मनीमा बसेको बेला कुष्मा बुढाथोकीले लिएकी रहेछन्।
एकदम कुस्मा बुढाथोकी भन्नेसँग नाम जोडियो। हजुर हो,
त्यो पैसा लिएर उनी गायब भइन्, अब आफ्नो बाटो लागिन्।
नेपाल आउनुभएको देखियो त्यहाँबाट।
त्यसपछि विवाह गरिन् थोमससँग आशिका तामाङले।
हजुर हो,
अब यहाँ बोयफ्रेन्ड खोसाखोस पनि भनिदिन्छन् भन्नेले हामीलाई त्यतातिर जानु छैन। त्यसपछि सुरु हुन्छ यो कथा। अनि त्यसपछि त्यो नेपालीमा त अब 1.5 लाख युरोको त करोडौँ हुन्छ।
हुन्छ 1 करोड 35 लाख भन्ने कुरा आयो लगभग।
ओ 1 करोड 35 लाखको चेक चाहिँ उनीसँग पैसा लिन खोजेका रहेछन्। अब उनले उनको जुन श्रीमान बिहा गरिन् जो कुष्माको पूर्व प्रेमी हो, त्यो तैँले आफ्नो प्रेमको बहानामा त्यो पैसा किन लैस्, त्यो मलाई चाहियो भनेर उनले त्यहाँ पैसा लिन खोजेका रहेछन्।
हजुर हजुर हो, आशिका तामाङले। हजुर हजुर हो,
अब क्यास नभएपछि चेक काटेको रहेछ, त्यो चेक चाटिएन, चेक बाउन्स भयो, खातामा पैसा थिएन, त्यसकारण चेक बाउन्स भएको काण्डलाई अहिले हङ्गामा गरेको रहेछ।
चेकै काटिदिनु भयो। एकदम हो,
अब यहाँ के छ भने राजी खुसीमा घुमे, मोजमस्ती गरे, अब के भयो, अब त्यसको आधिकारिक प्रमाण के थियो?
हजुर हजुर हो,
फेरि उनले यहाँ कस्तो भइदिन सक्छ भने थोमसले 1,35,000 युरो दिएको कुरोको प्रमाण के छ त?
एकदम
त्यो पनि केही चाहियो होइन?
हजुर हो। होइन, ब्याङ्क मार्फतबाट तपाईँको यहाँ प्रेमीको खातामा पठाएको भन्ने स्पष्ट भन्ने कुरा देखिएको छ। यहाँ अलिकति न्युज पठाएको छु मैले हजुरलाई।
होइन, म भन्दैछु यो चाहिँ के हो भने मन मिल्दा चमत्कार भएको, मन नमिल्दा अब काटो छिनो भएको अवस्था छ।
हजुर हजुर। ए हुन त आशिकाजीले के भन्नुभएको छ, हामीले त ल
यो आशिकाको कुनै घर घरानाबाट उनले ठगे होइन। फेरि अब यी कुष्माको पनि त्यो जीवन भन्ने मान्छेले पैसा खाइदिएको इन्सुरेन्स भनेर बिरामीको नाउँमा पैसा लगेको, अनि उनको चेकै चोरी भयो भनेका छन्।
ए हजुर हजुर हो हो
के के छ, के के छ यो विषयमा दुधको दुध पानीको पानी छुट्याउने गरी प्रहरीले मसिनोसँग अनुसन्धान गर्नुपर्छ।
आएको छ।
यो करोडौँको मामिला त्यत्तिकै रफादफा हुन दिनु हुँदैन।
हजुर हजुर हो।
बिचरा त्यो सडकमा 20 रुपियाँको पानी र 25 रुपियाँमा बेच्यो, बेचेर के चाहिँ अपराध गरे त? यत्रो लुटतन्त्र मचिया छ। पछि यिनले गएर गोष्ठी गरेको होटलमा 150मा पानी बेच्थ्यो, त्यहाँ प्रश्न उठाउन सकिनन्। तर एउटा गरिबको बच्चा पढ्दै थियो, त्यो पानी बेचेर त्यहाँ गएर अब्जेक्सन गरेर अर्काको भिडियो खिचेर बेइज्जत गरिन्।
सकेनन् हो
ल यो हेर, यो बुढी ठग, यो बुढो ठग, 20को पानी र 25मा बेच्यो भनेर उनीहरूको सामाजिक बेइज्जती गरिदिन् भने यत्रो त करोडौँमा खेलेकी मान्छे रहेछन्।
एकदम
अब यहाँ हेरौँ न त 3 करोड 20 लाखको दुई, हुन त उनी वास्तवमा उनको अब पिआर पनि चेक हुनुपर्छ। उनी जर्मनको नागरिक हुन्, किनभने उनले जर्मन पुरुषसँग विवाह त गरेका छैन।
एकदम होइन, अस्ति तपाईँ हामीले यो संवाद गर्दाखेरि अलिकति संवाद गर्दाखेरि यहाँ कमेन्टमा धेरैले चाहिँ कुराकानी गरेका छन् होइन, यो विषयमा अब किन खोतल खतल गर्नु पर्यो भन्ने खालको कुराहरू पनि आएको छ।
किन नगर्ने?
त्यही त
जर्मन नागरिकसँग बिहा गरेपछि उनी जर्मन नागरिकै हुन्छन् नि।
यहाँ के डिभोर्स गरेको निशा चाहियो, त्यो पनि चाहियो होला नि त पुण्य सर।
नेपाली हो। 3 करोड 20 लाखका 2 बाउन्स चेकको कथा आशिकाले गुहारिन् प्रहरी। 7 वर्ष लिभ-इनमा बसेपछि अर्कैसित विवाह गरेर भागिन् प्रेमिका, बाउन्स चेक लिएर घुम्दै जीवन बास्कोटा। काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङले वर्षौं पुरानो लेनदेन विवादलाई लिएर प्रहरी गुहारेकी छिन्। हाल अमेरिका बस्दै आएकी कुष्मा बुढाथोकीले आफ्नो श्रीमानसँग 1 करोड 35 लाख रुपियाँ ठगी गरेको भन्दै आवश्यक कारबाहीको लागि प्रहरीसँग मद्दत मागेकी हुन्। यो प्रकरण निकै गहिरो र भावुक पनि छ। आशिका सन् 2010मा जर्मनी जाँदा कुष्मासँग उनको भेट भएको थियो। कुष्मा चाइल्ड केयर भिसामा जर्मनी पुगेकी थिइन्। आशिकाका अनुसार उनका श्रीमान थोमससँग त्यसबेला कुष्माको अफेयर चलेको थियो। थोमसले प्रेम गरे पनि कुष्माले भने विवाहको आश्वासन दिएर थोमसलाई प्रयोग मात्र गरेको आशिकाले नेपाल प्रेसलाई दिएको पुरानो अन्तर्वार्तामा बताएकी छिन्।
ए हजुर
नेपाली सांसदको यो प्रकारको हेर्नु त प्रेमलीला। अब कुष्मा एउटा आदर्श पारिवारिक जीवन पो हामी चाहन्छौँ त।
त्यही त हो, त्यही त हो,
कुष्मा मार्फत नै मेरो थोमससँग चिनजान भएको हो। त्यसबेला उनीहरू प्रेममा थिए, तर कुष्माको प्रेम झुटो रहेछ। त्यो बुझेपछि ममा थोमसप्रति सहानुभूति पलायो, उनले भनेकी छिन्। अब फेरि कुष्माको तर्फबाट मेरो बोयफ्रेन्ड खोस्या भन्दैलिन् उनले।
त्यही त नि हो।
आशिकाको अनुसार कुष्माले नेपाल गएर एमबिबिएस पढ्ने भनेर थोमससँग पैसा मागेकी थिइन्। आर्थिक रूपमा सम्पन्न थोमसले उनले भने जति पैसा दिए। दुई पटक गरी थोमसले कुष्मालाई 1 करोड 35 लाख पठाएको आशिकाको भनाइ छ। नेपालमा कुष्माको अर्कै केटा साथी रहेछ। त्यही केटा साथीको खातामा थोमसलाई पहिलो पटक 28,000 र दोस्रो पटक 1 लाख युरो उनले नेपाल पठाउन लगाएकी थिइन्।
ए
त्यही पैसाले नेपालमा फिल्म बनाएर डुबाइन्।
एटिएम भन्ने फिल्म बनाएको छ कि अरे?
नेपालमा कुष्मा एटिएमबाटै पठाएको, एटिएममै डुबेछ। नेपालमा कुष्माको केटा साथी रहेछ। त्यही केटा साथीको खातामा थोमसलाई पहिलो पटक 28,000 र दोस्रो पटक 1 लाख युरो उनले नेपाल पठाउन लगाएकी थिइन्।
हजुर हजुर,
कसले नेपाल पठाउन लगाएछ?
ऊ त्यो कुष्माले भनेर अनि त्यो चाहिँ थोमसलाई पठाउन लाग्यो हो क्या पैसा, किनभने 7 वर्षको रिलेसनसिप थियो नि त, पैसा माग्या हो क्या,
ए अनि यो त्यसो भए त कुष्माले पनि त आशिकालाई गुण लगाएर रहेछ नि त,
चिनाएर गुण लगाएको हो।
होइन? त्यत्रो पैसा त थोमसलाई पठाइदिए मेरो साथी फिल्म बनाउँछ भनेको रहेछ नि त। यहाँनिर त थोमस ठगिएको किन नभन्ने? आशिकाको त बिहा भएको थिएन वास्तवमा।
त्यो बेलामा त भएको थिएन हो।
हो, थोमसको पैसा ल्याएर डुबाएको त रहेछ नि त आशिकाले पनि।
अलिकति शङ्कास्पद गर्न सकिन्छ, अलिकति अगाडि बढाउँदै अब त्यो सहिलो पनि हुन्छ।
थोमसलाई पहिलो पटक कुष्माको अर्कै केटा साथी रहेछ, त्यही केटा साथीको खातामा थोमसलाई पहिलो पटक 28,000 र दोस्रो पटक 1 लाख युरो उनले नेपाल पठाउन लगाएकी थिइन्। त्यही पैसाले नेपालमा फिल्म बनाएर डुबाइन् आशिका भन्छन्।
ए
70 सालमा एटिएम नामक भल्गर चलचित्र निर्माण भएको थियो।
हजुर हजुर हो,
फिल्म पनि राम्रो छ र भल्गर भने अश्लील।
एकदमै हो।
कुष्माले थोमसबाट लिएको पैसा त्यही चलचित्रमा लगानी गरेको आशिकाको दाबी छ।
पैसा पाएपछि कुष्पा थोमससँग टाढिएको उनले बताइन्।
ए
कुष्पाले थोमसलाई धोका दिएपछि मैले उहाँलाई सहारा दिएकी हुँ। थोमसले पनि मलाई जर्मनीमा धेरै सहयोग गरिरहनु भएको थियो। त्यसैले उमेरले धेरै अन्तर भए पनि मैले थोमससँग विवाह गर्ने निर्णय लिएँ। आशिका भन्छन्, सायद थोमस धनी भएको हुनाले पैसासँग सम्झौता भयो, उमेरसँग होइन।
ए हजुर, वास्तविकता त्यो हो उसो भए।
थोमसले कुष्पालाई हो पैसा महादेवको अगाडि धन देखेपछि महादेवको अगाडि त्रिनेत्र भने जस्तो थोमसले कुष्पालाई दिएको पैसाको लगभग माया मारिसकेको आशिका बताउँछिन्।
त्रिनेत्र बलिहाल्छ।
तर थोमसलाई जस्तै नेपालमा अरूलाई पनि प्रेमको नाटक गरेर ठगेको भेटेपछि अहिले आफूले एक्सन लिन बाध्य भएको उनको भनाइ छ।
ओहो।
हामीले सो रकमको ताकेता गर्न छोडिसकेका थियौँ, तर हालै मात्र झापाको जीवन बास्कोटा मेरो सम्पर्कमा आउनु। उहाँले आफूलाई पनि कुष्माले लामो समय लिभिङमा बसेर धोका दिएको र करोडौँ रकम लगेको सुनाउनु भयो। त्यसपछि हामीले सल्लाह गरेर प्रहरी गुहारेका हौँ।
ए
आफू सामाजिक सञ्जालमा चर्चित भइसकेपछि कुष्पाले डराएर पछाडि मितिको चेक दिन बाध्य भएको उनले बताइन्।
ए हजुर हजुर।
कानुन बमोजिम चेक बाउन्स गरेको 45 दिनभित्रै मात्र दिनपछि मात्रै मुद्दा लाग्ने प्रहरीले बताएको छ। 45 दिन नपुगेकोले अहिले उजुरी दर्ता भएको छैन। अब जीवन बास्कोटाको कथा।
हजुर हजुर।
झापाका बास्कोटा काठमाडौँमा एउटा इन्सुरेन्स कम्पनीमा काम गर्छन्। उनी कुष्मासँग प्रेममा परे। प्रेम गहिरिएपछि उनीहरू 6-7 वर्ष लिभिङमा बसे, तर अन्तत जीवनको पनि उही हालत भयो। आफूसँग लिभिङमा रहँदा रहँदै अर्कैसँग विवाह गरेर कुष्मा अमेरिका पुगेको जीवन बताउँछन्।
ए
जीवन अहिले 1 करोड 85 लाखको बाउन्स चेक लिएर घुमिरहेका छन्। हुन त कुष्माले चाहिँ मेरो चेक चोरेको, त्यहाँबाट रकम भरेको, अनावश्यक बाउन्स गरेको, उल्टै कुष्माको बुवा वृद्ध करोडौँ रुपियाँ उनीहरूबाट लगेको, सर्लाहीको खेत बेच्न लगाएको पनि भनेका छिन् उनले है।
ए हजुर हजुर। ए हजुर, उहाँको दाबी छ फेरि।
यो हो उहाँको दाबी। अनि आशिकाले पनि आफूलाई ब्ल्याकमेलिङ गरेको, ठगेको भनेकी छिन् उनले चाहिँ।
हजुर हजुर। ए
कुष्माले 2.5 करोड रुपियाँभन्दा बढी आफूबाट लिएर अन्त्यमा धोका दिएको उनको गुनासो छ। उनले कुष्मासँगको सम्बन्ध र बाउन्स चेकको विषयमा लामो कथा सुनाए। जीवनले सुनाएको कथाको सार संक्षेप यस्तो छ। यो नेपाल प्रेसले कुष्मासँग पनि बयान लिनु पर्थ्यो के, संवाद गर्नु पर्थ्यो, त्यो आउन सक्थिन् नि त।
संवाद हो गर्नु पर्थ्यो, उहाँ त अमेरिकामा रहेछ नि त यति बेला।
म वास्तवमा पीडित पक्ष हुँ, तर केही मिडियाले उल्टो कथा बनाएका छन्।
ए हजुर हजुर।
हाम्रो झन्डै 6-7 वर्षदेखि सम्बन्ध थियो र हामी लिभ इन टुगेदर रिलेसनमा बसेका थियौँ। उनले बाहिर जर्मनीमा बसेर आएपछि मलाई सेयर मार्केटमा लगानी गर्ने र उनको प्रपर्टीका ऋणहरू तिर्ने बहानामा ठुलो रकम मागिन्। मैले आफ्नो प्रपर्टी सम्पत्ति बेचेर ऋणदान गरेर उनलाई पैसा दिएको थिएँ। अहिले पनि मेरो नाउँमा करोडौँ ऋण छ। आफ्नै जीवनसाथी ठानेर मैले सकेको सहयोग गरेँ, तर हाम्रो औपचारिक विवाह चाहिँ भएको थिएन। पछि उनले फेरि अमेरिका जाने रहर गरिन्। अमेरिका जान भनेर मसँग लाखौँ रुपियाँ लिइन्, तर अमेरिका गएर ग्रिन कार्ड पाएपछि उनले सबैतिरबाट मलाई ब्लक गरिन्। पछि बुझ्दै जाँदा उनले अमेरिकाको ग्रिन कार्ड होल्डरसँग
बिहे गर्नु।
बिहा गरेकी रहेछन्।
हजुर हजुर।
आफूले ग्रिन कार्ड पाएपछि उनले त्यस श्रीमानमा पनि डिभोर्स दिइन् र फेरि नेपाल आएर आफ्नो एउटा अर्को प्रेमीसँग विवाह गरिन्। उनको नयाँ श्रीमान एउटा ट्राभल एजेन्सीमा काम गर्छ।
ए हजुर हजुर।
पहिले कुष्मा र उनको आमालाई मैले नि त्यसको ट्राभलबाट तीर्थयात्रामा पठाएको थिएँ। त्यहीँबाट उनीहरूको चिनजान भएको रहेछ। धोका पाएपछि मैले पटक पटक कुष्मा र उनको परिवारसँग आफ्नो पैसा फिर्ता मागेँ, तर उल्टै मेरो घरमा प्रहरी छ, वकिल छ, त ब्ल्याकमेल गर्ने फटाहा होस् भनेर मलाई थर्काइयो।
ए हजुर हजुर।
मसँग 2088 साल फागुनतिर उनले काटेर दिएको 1 करोड 85 लाख रुपियाँको चेक छ। उनीहरूले केही रेस्पोन्स नगरेपछि मैले त्यो चेक बाउन्स गराएँ। चेक बाउन्स भएपछि उनीहरूले प्रहरीमा गएर उल्टै चेक चोरेको भनेर उजुरी हाल्ने प्रयास गरेका छन्।
ए हजुर हजुर।
मसँग उनलाई पैसा दिएको सबै प्रमाण सुरक्षित छ।
हजुर हजुर।
मैले झन्डै 2 करोड 12 लाख 92 लाख जति उनलाई दिएको छु। आशिका तामाङजीको श्रीमानलाई पनि उनले यसरी नै ठगेको भिडियोबाट थाहा पाएँ, मिडियाबाट थाहा पाएँ।
ए
आशिकाजीसँग मेरो कुरा भएको छ, उहाँलाई पनि चेक दिएको रहेछ र त्यो पनि बाउन्स भएको रहेछ।
हजुर हजुर।
अहिले उनीहरूले म माथि बुवाको इन्सुरेन्स बिमा गराइदिन्छु भनेर करोडौँ खायो भन्ने अर्को झुटो आरोप लगाएका छन्। म इन्सुरेन्स कम्पनीमा काम गर्ने भएकोले बुवाको इन्सुरेन्स गर्ने कुरा भएको थियो, तर उनीहरूले सेयर बजारमा लगानी गर्छौँ भनेर बिमा गरेनन्।
ए
अहिले उल्टै मलाई बदनाम गराउन मिडियामा गलत समाचार फैलाइरहेका छन्।
ए हजुर
प्रहरीले छलफलको लागि बोलाउँदा उनको परिवारका सदस्यले तथा नाम मुख छाडे। मैले आफ्नो कुरा भद्र तरिकाले राखेको छु, प्रहरीले न्याय गर्छ भन्ने आशा छ भनेर जीवन बास्कोटाको पनि बयान आयो।
हजुर हजुर हो हो
अब यो समग्र कथा हेर्दा आशिका तामाङ को जुन खालको विचित्रको कथा छ, लाइफ स्टोरी छ, त्यो
एकदम एकदम लगभग सबै सोलो डोलो ल्याउनु भएको छ होइन त यो?
सबै आएको छ। तर यसमा कुस्माको पनि दोहोरो कुरा सुन्नुपर्छ होइन, एकहोरो हुँदैन।
एकदम।
अब यहाँ प्रहरीमा राष्ट्रिय मानवाधिकार आयोग मार्फत उजुरी आएको छ अरे नि त, फेरि प्रहरीमा त त्यो दुवै उजुरीको सुनवाई गर्नुपर्छ।
ए हजुर हजुर
दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, किनभने कोही पनि पीडित हुनु हुँदैन। अपराधी र ठग कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी र ठग भनेको अपराधी र ठग हो। कानुन बमोजिम कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। र यो
पक्कै पनि उहाँहरूको सरकार छ, गर्नु होला होइन,
हेर्दा चाहिँ के देखियो भने आशिका तामाङ को जीवन पनि अत्यन्तै रहस्यपूर्ण र उतार चढावले भरिएको छ होइन।
भरिएको देखियो
पहिलो कुरो त उनले कहिले अब सिमानामा सुस्तामा भारतीयहरू आएर जमिन अतिक्रमण गर्दा ए भारत त हाम्रो असल मित्र हो, कहाँ आउँछ र भन्छन्, कहिले के भन्छन्, कहिले विवादित बयान दिन्छन्।
एकदम। पहिलाको भिडियो कुदाएको होला भन्ने कुरो,
जेनजी आन्दोलन ताका आगो लागेको ठाउँमा गएर उक्साहट गर्थिन् होइन,
चुनाव ताका तपाईँको कुखुरा बाख्रालाई भोट मागेर रोइलै गर्नु भएको थियो
कुखुरा बाख्रालाई भोट माग्ने, यो इनोसेन्स भएको बहाना गरेर वास्तवमा यो ढङ्गले राजनीति गर्न मिल्दैन।
एकदम।
र अर्को कुरो यो विषयमा प्रहरीले निष्पक्ष भएर छानबिन गरोस्, किनभने अब मिडियाले पनि ठुला बडाका कुरा सुन्छन्, कुस्माको पनि कुरा सुन्नु पर्यो होइन।
त्यही त पर्यो हो।
कुस्माका आफन्तहरूले मलाई फोन गरेका थिए, मेरो तपाईँहरूसँग गरेको भिडियो पछि उनका आफन्तहरूले फोन गरेर हामी यथार्थ बताउँछौँ भनेका छन्।
ए हजुर हजुर
अब आउन्, मलाई भेटुन्, म पनि सुन्छु।
हजुर हजुर
मैले भनेको छु आवश्यक पऱ्यो भने मिडियामा पनि ल्याउला तपाईँहरूको भोइस, केही छैन भनेर भनेको छु। त्यसकारण हेर्नुहोस्, यो झुटको खेती गर्ने, मान्छेलाई भ्रम पार्ने अनेक छ क्या। अब हुँदा हुँदा अहिले ज्ञानेन्द्र शाहीले मैले बोलेकै होइन भन्न थालेछन्, थाहा पाउनुभयो हो त।
ए बोलेकै होइन भन्न थाल्यो?
अहिले त्यो
तपाईँले बोलेको, तपाईँले त भिडियो नै सार्वजनिक गर्नु भएको छ त धेरै कुराहरू।
हो मैले सबैतिर 1.5 घन्टाको भिडियो छ, उनले डिलिट गरे भन्दैमा बोलेको होइन भन्ने हो।
त्यही त, यही हुन्छ भनेर तपाईँले इन्टरभ्यूमा तपाईँको भिडियो नै प्रश्न बजाउनु भयो।
त्यो त खगेन्द्र हो खगेन्द्र सुनारको जस्तो भइगयो नि। त्यो मेरै इन्टरभ्यू लिने त्यो पासाङ भाइको एउटा च्यानल छ, त्यसमा प्रष्ट रूपमा बोलेको पोडकास्टमा पछि मैले बोले होइन भन्दी, गाईको मासु खाने त्यो एकदम घातक कुरा उनले बोलेका थिए, गाईको मासु बेच्न पाउनुपर्छ भनेर त्यो उनले बोल्या हो।
ए अनि ए हजुर हजुर
त्यो कुनै एआई जेनेरेटेड अथवा तपाईँको डिप फेकबाट बनाए होइन।
होइन होइन अँ
त्यसै गरी अहिले ज्ञानेन्द्र शाहीको होला के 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 अन्टसन्ट डिप फेकबाट पनि बनायो होला, तर मूलभूत रूपमा 1.5 घन्टाको भिडियो जहाँ उनले साले भनेका छन्, तिमीहरूको बाउ भनेका छन् होइन, तिमीहरूको बाउ सहकारी ठग, 4वटा बिहा गर्ने भनेर रवि लामिछानेलाई भनेका छन्।
हजुर हजुर हो एकदम तल्लो स्तरमा आएर गाली गरेको अवस्था छ।
त्यति मात्रै होइन, साले भनेका छन्। अनि टिओबीवाला, टिओबी ग्याङ, खरानी ग्याङ, कान्टीहरू गजडी भनेका छन् होइन, देश जलाउने, सिंहदरबार जलाउने तिमीहरूका बाउहरूलाई गएर सोध भनेका छन्।
गजडी ग्याङ
अनि युरोप, अमेरिका, अब अरबमा रेमिटेन्स गएर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्तहरूलाई तथा नाम भनेका छन् होइन। अब त्यसबाट बच्न उनी रासोपा जस्तै हुन्, हुन नपाएका रासोपा हुन्, तर उनी कुण्ठित भए। अब त उनको प्लान बी पनि ध्वस्त भयो।
एकदम होइन। अहिले सामाजिक सञ्जालमा तपाईँको उहाँको भिडियो भनेर चाहिँ एकजना महिलालाई आलिङ्गनमा बाँधेको, टर्चर दिएको, रमाइलो गरेको भिडियो सार्वजनिक छ्यापछ्याप्ती भइरहेछ नि।
च्याप्पै समाज छ, अब किस खाएको छ, के के गरेको छ, त्यहाँ ज्यादती गर्न खोजेको जस्तै देखिन्छ।
त्यही त अब हो। आहा
अब कतिले के भन्न थाले भने पहिला यिनीहरू अहिले रासोपामा छिरेका दुई चारजना र उनी सँगै थिए लकडाउनको अवधिमा, त्यतिखेर अब उनी स्वच्छन्द थिए, त्यही बेलामा खिचेको होला भन्ने अनुमान पनि गर्छन्।
ए हजुर हजुर
खै अब यो कोहीले त दुई खुट्टा उभिया भए पनि हुने भनेर आरोप पनि लगाउँदा रहेछन्।
ओहो हो हो
त्यस कारणले गर्दाखेरि अब त्यस्तो होइन होला, I don't think so. म तपाईँलाई के भन्छु भने आज तपाईँले कति पढायो हो, एसएलसीमा प्लस टूको सर्टिफिकेट देखाउनुहोस् भनेर भिडियो कुदाइरहेछन्।
त्यही त हो।
रासोपावालाहरू अरिङ्गाल जस्तो खनिएका छन्, करोडौँको गाडी र घर कसरी आयो भन्ने प्रश्न गरिरहेछन्। त्यति मात्रै होइन, अब राप्रपामा अध्यक्ष बन्छु भन्ने उनको सपना लगभग तुइएको छ, किनभने राप्रपा रूपी घरमा उनी डेरा बस्न गएको, घरबेटी राजेन्द्र लिङ्देनलाई नै लखट्ने भएपछि अहिले त उनी कमजोर डेरावाल भए।
ए हजुर हो
कुनै पनि दिन महाधिवेशनको बहानामा महाधिवेशन पछि वा अघि त्यो पार्टीबाट उनी बहिर्गमित हुन सक्ने खतरा पो बढ्यो।
हजुर हजुर हो हो
अनि अर्को कुरो के हो भने हेर्नु, तपाईँ यदि स्ट्यान्ड भएको पोलिटिसियन हो भने या त आफूले बोलेका कुराहरूमा यो यो गलत छ, म त्यसप्रति पश्चाताप गर्छु, I am so sorry भन्नुपर्छ, कि त स्ट्यान्ड लिनुपर्छ, मैले बोल्या हो भनेर।
हजुर हजुर हो, एकदम
अब त्यो दुवै उनमा देखिएन, त्यो नैतिक आत्मबल उनीमा छैन। उनी धेरै अब तपाईँको उनलाई त बिग्रिएको अङ्ग्रेजीवाला भिडियोमा ट्रोल गरिदिए, उनका यस्ता यस्ता भिडियो बनाइदिए। हिजो नासाको लागि सेलेक्ट भएको अथवा सिए भएर तपाईँको कता कता भारतीय सेनाको हतियार अडिट गरेको आदि इत्यादि भन्ने यति भिडियो ल्याइदिए कि अब त्यो मिन गुरुङ भन्नेलाई अहिले हुन त अब उहाँ इन्टरपोल लगाएर नेपाल ल्याउन खोजेको भनेर भिडियो पनि बनाएर रहेछ, अडियो पनि के के आएछ, तर I don't think so.
एकदम हजुर हजुर हो,
किनभने अहिलेको गृहमन्त्रीलाई उनले आफ्नो आफन्त ठान्छन्, गोर्खाली ठान्छन्। अब अहिलेको गृहमन्त्री पनि कौन सा दुधले धोएको हो र 35 करोड बराबरको रहस्यमय सम्पत्ति भएको व्यक्ति हुन्।
एकदम हजुर हजुर एकदम हो।
त्यसकारण
प्रतिवेदन अझै सार्वजनिक गरेका छैन
ज्ञानेन्द्र शाहीले भले त्यहाँ उठाएका कुराहरू कतिपय ठिक छन्, तर शैली भएन, भाषा भएन, प्रस्तुति भएन।
न,
फेरि त्यो भिडियो उनकै हो, त्यो भिडियो उनको नभएर कसको हुन्छ?
एकदम हो, आफ्नै लाइफबाट आएको छ हो नि, हो हो,
त्यसकारण आफ्नो लाइफबाट आएको हो, त्यो भिडियो उनको नभएर कसैको हुनै सक्दैन।
एकदम हो,
एआईबाट बनाएको भिडियो सबै हामीलाई थाहा हुन्छ, नपत्याए एकचोटि फेरि हेर्नुहोस् उनको हो कि होइन, तपाईँ थाहा पाइहाल्नुहुन्छ।
हजुर हजुर हो।
त्यसकारण यो पब्लिकलाई झुक्क्याए एउटा गल्तीलाई ढाकछोप गर्न 10वटा गल्ती गर्नु हुँदैन। र यहाँ सुन्नुहोस्,
आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ, म एक क्लास पढेको छैन के? आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ, म एक क्लास पढेको छैन के गर्छस्? जनताले जिताएर पठायो त वडा अध्यक्ष जितेर आइज न। चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो, पढ्या हो। तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू? तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? छ हिम्मत तिम्रा बाउहरूको दिन। जापानमा हामी सुरक्षित छौँ र यो
ल हेर्नु, अब त्यति मात्रै होइन, यहाँ सुन्नु न।
अनि प्रष्ट हो र यो उहाँकै एकाउन्टबाट हो यो,
आज जापानमा उभिन सक्यौ? तिमीहरूकै सांसदका अगाडि ठोकेर हिँड्यौँ त हामी, सक्यौ? तिमीहरूमा क्षमता छैन। गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, लाज लाग्छ।
अनि यही कुरालाई हो, यो तथ्य होला, तर यसलाई राजनीतिक रूपमा प्रस्तुत गर्नुपर्छ।
सुनि नसक्नु छ यो, सदनमा भन्न सक्थ्यो यो कुराहरू।
म पुन्य गौतम कडक भाषामा बोल्छु, तर कहिले पनि आफ्नो सभ्यता मर्यादा गुमाउँदिनँ। अब यस्तै अब धेरै विषयहरू अहिले आइरहेछन्, त्यसकारण यो उनलाई ब्याकफायर भयो, यो उनले थेग्न सकेनन्। अब उनी वास्तवमा असाध्यै मन पराएको केटीलाई बिहा गर्न पाएन भने मान्छे कुण्ठित हुन्छ क्या।
ए हजुर हजुर हो,
त्यसपछि चाहिँ उनले उसले त्यो केटीलाई कोही त क्रूर भएर एसिडै हान्छ, आक्रमणै गर्छ, बदला लिन्छ, कोही चाहिँ तपाईँको बदनाम गर्न थाल्छ, त्यस्तै हो।
बदला दिन थाल्छन् हो, ए
अब अहिले हेर्नुहोस्, मोदीलाई पाप करायो, हेर्नुहोस् है, एकातिर पाप करायो, अर्कोतिर हेर्ने हो भने चाहिँ वास्तवमा डिप स्टेटले त्यहाँ पनि खेल्यो।
साँच्चै हो, एकदम
मोदीसँग किन अमेरिकनहरू रिसाए भने एक त मोदीले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर भ्लादिमिर पुटिनसँग हात मिलाए, सी जिनपिङसँग हात मिलाए।
हजुर हजुर,
अब म एक चीन नीति मान्छु, ताइवान पनि चीनको अविभाज्य हिस्सा हो, तिब्बत पनि हो भने, र 15औं दलाई लामालाई अब भारतले थेग्न सक्दैन भन्ने घोषणा आन्तरिक रूपमा गरे र चीन र रुससँग सम्बन्ध विस्तार गर्न पुगे र अमेरिकन लाइन उनले क्रस गरे।
ए हजुर हजुर,
त्यसकारण उनलाई सबक सिकाउन सुरुमा केजरीवाल जन्माएको थियो, त्यो ट्रायल फेल भएपछि अहिले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको गलत नीतिको कारण भनेर त्यहाँ जन्तर मन्तर लगायत अब दिल्लीमा कलकत्तामा ठुलो जुलुस निस्किएको छ, लाखौँको जनसागर।
हजुर हजुर, ए निस्किया छ हो।
अब कक्रोच जनता पार्टी भने त्यही हो।
कक्रोच पार्टीको पनि त्यहाँनिर चाहिँ
त्यहाँ चाहिँ के छ भने थ्री इडियट भन्ने फिल्म तपाईँले हेर्नुभयो होला, सोनाम वाङचुक भन्ने एउटा क्यारेक्टरबाट प्रभावित भएर, त्यो रियल क्यारेक्टर हो, त्यो इन्जिनियर हो, त्यसबाट प्रभावित भएर अमिर खानले भूमिका निर्वाह गरेका छन्।
एकदम हो, आमिर खानको हो। ए
ती चाहिँ नेपालका यो महावीर पुन जस्तो नक्कली छवि भएका होइनन्, उनी चाहिँ राम्रा मान्छे हुन त उनलाई पनि भारतीयहरूले चाइनिज एजेन्ट भनिदिन्छन्।
हजुर हजुर हो,
यहाँ भारतीय एजेन्ट भन्ने बित्तिकै जसरी बदनाम हुन्छ, त्यहाँ चाहिँ चाइनिज वा पाकिस्तानी एजेन्ट भन्यो भने बदनाम हुन्छ।
एकदम हो, ए
जनजाति हुनाले उनलाई चाइनिज एजेन्ट भनिदिए।
हजुर हजुर,
अब तर उनी हङ्गर स्ट्राइकमा छन्, भोक हडतालमा, सञ्जय दत्त लगायतले उनलाई समर्थन गरिसकेका छन्, प्रकाश राज त्यहीँ पुगेका थिए, उनको समर्थनमा लाखौँ मान्छे उत्रिसकेका छन्।
एकदम एकदम हो,
धर्मेन्द्र प्रधानले मोदी क्याबिनेटको तर्फबाट गलत शिक्षा नीति अख्तियार गरेको भनेर पुरै विद्यार्थी आएको छन्, हम नेपाल बना देंगे भनेका छन्।
सदन चले भन्ने अभियान पनि होइन,
अब यहाँ हेर्नुहोस्, त्यहाँ त मोदीलाई खेदिने भए यिनीहरूले। अब अहिले मोदीले कुनै रणकौशल रणनीतिक चलाकी अपनाएनन्, शान्तिपूर्ण तरिका अपनाएनन् भने उनी वास्तवमा उनको हालत पनि शेख हसिनाको जस्तै हुने खतरा छ।
ए सेफ ल्यान्डिङ गरेन भने गाह्रो छ।
लाखौँ मान्छे उत्रिसके। अब त्यहाँ फेरि चरम गरिबी छ, चरम लुट छ।
एकदम हो। हजुर हजुर।
धनी र गरिबको बिचमा नवउदारवादी अर्थतन्त्रको कारण ठुलो डिस्क्रिमिनेसन छ। सँगै सत्तारोहण गरेको 13-14तिर सत्तारोहण गरेको सी जिनपिङले बिलो अफ पोभर्टीमा रहेका 24-25 करोड जनतालाई गरिबी मुक्त बनाए। यिनले झन्झन गरिब बनाएका छन्, अडानी र अम्बानी पोसिरहेछन्।
हजुर हजुर।
आर्थिक विषमता, गरिबी, धार्मिक अल्पसङ्ख्यकमाथिको दमन आदि इत्यादि थिचोमिचो शोषण ज्यादै बढेको छ। भाइयो और बहनों ऐसे होगा वैसे होगा भनेर भाषण गर्ने मात्रै हो मोदीले, खासै केही तरक्की हुन सकेका छैन भारतको।
देखिएन देखिएन हो।
अब त्यहाँनिर के छ भने खास गरी भन्ने हो भने सोनाम वाङचुकलाई समर्थन गर्दै उर्लिएको देखिए पनि अमेरिकनहरूको हिडन इन्ट्रेस्ट त्यहाँ जोडियो, त्यसकारण त्यहाँ थामिने नाम ल्याएको छैन।
हजुर हजुर।
अब आजको अपडेट हेरेर थप कुरा बोलौँला।
हस्, महत्त्वपूर्ण संवाद गरिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. ल कति मिनट भयो?
45 मिनट भयो।
ल।